नमस्कार, म रामेश्वर। आज म तपाईहरुलाई यस्तो ठाउँ लिएर जाँदैछु जो तिलगंगा मानव अङ्गहरूमध्येमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग आँखाको उपचार हुन्छ। यो तिलगंगा हस्पिटल तपाईहरुलाई थाहा छैन भने भनिदिन्छु कि म ठ्याक्कै एयरपोर्टबाट अगाडि गएपछि पशुपतिको बायाँपट्टि पर्दछ। यो हस्पिटल नेपालको मात्र नभएर विश्वको आँखा हस्पिटल मध्येमा एउटा राम्रो हस्पिटल पर्दछ। यसले जापान, अमेरिका, अस्ट्रेलिया लगायत कैयौँ देशहरूमा लाखौँको सङ्ख्यामा आफ्नो लेन्सहरू बिक्री गर्दछ र जुन लेन्स यही हस्पिटलमा उत्पादन हुन्छ। तपाईँ हाम्रो जिन्दगीको महत्त्वपूर्ण अङ्ग जो आँखा हामीले साधारण हेलचेक्र्याइँ गरेर पनि जिन्दगीभरि पछुताउनुभन्दा बाहेक केही हुँदैन। त्यसै कारणले तपाईँहरूले वरपर, छर छिमेक, आफन्त, नाता, कुटुम्ब कुनै पनि व्यक्तिको आँखा सम्बन्धी केही रोग छ भने नजिकैको आँखा केन्द्रमा पनि देखाउन सक्नुहुन्छ र तपाईँहरूलाई समय मिल्यो भने त्यसैको मात्र भर परेर बस्नु राम्रो हुँदैन, किनभने यो सुविधा सम्पन्न हस्पिटलमा आएर तपाईँले आँखा सम्बन्धी रोग एकदम चाँडोभन्दा चाँडो देखाउनु पर्दछ। यसो गर्नु भएन भने तपाईँहरू जिन्दगीभरि रोइरहनु पर्नेछ, पछुताइरहनु पर्नेछ र आफ्नो जीवनलाई असहज तरिकाले गुजार्नुपर्ने पनि हुन सक्दछ। यो मैले यहाँहरूलाई जानकारी पनि गराएँ। र यो हस्पिटलमा पुग्नुभन्दा पहिले तपाईँहरूलाई केही कुराहरू पनि म जानकारी गराउन चाहन्छु। यो हस्पिटलमा अग्रिम बुकिङ पनि गराउने सिस्टम छ र नियम छ। त्यसको लागि तपाईँले तिलगँगा आँखा हस्पिटल विभिन्न मिडियाहरूबाट सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। त्यहाँ नम्बरदेखि दिएको छ र अनलाइनबाट पनि नाम दर्ता गराउन सकिन्छ त्यहाँ जचाउनको निमित्त भने आफू स्वयं उपस्थित भएर पनि यो हस्पिटलमा तपाईँले जचाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू बिहान सबेरै जानुपर्ने हुन्छ। तपाईँहरू लगभग त्यहाँ चाहिँ 8 बजेभन्दा अगाडि नै पुगिसक्नुपर्छ। 7 बजेभित्रमा लगभग 100वटा सिट चाहिँ त्यहाँ बिहानै पख जाँचिने अथवा 100वटा जति बिरामीलाई चाहिँ चेक जाँच गर्ने कुराहरू मैले सुन्नमा आएको छ र मैले बुझेको छु। त्योभन्दा अगाडि पुग्नुभयो भने मात्र तपाईँको आँखा चेक हुन्छ, नत्र भने त्यो दिन तपाईँको आँखा चेक हुँदैन। त्यसको लागि तपाईँहरूले बिहान गएर गेटमा लाइन बस्नुपर्छ, त्यसपछि टिकट एन्ट्री गर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ। त्यस पछाडि भित्र पुरानो बिल्डिङमा तपाईँको आँखा चेकको लागि पठाइन्छ। त्यहाँ गएपछि तपाईँले आफ्नो आँखा त्यहाँको सम्बन्धित व्यक्तिहरूलाई, सुरक्षा गार्डहरूलाई सोधेर कुन नम्बरको कोठामा गएर जचाउनु हो, त्यहाँ गएर लाइनमा बस्नुपर्ने हुन्छ। त्यहाँ अनगिन्ती मान्छे भरिभराउ भएको हुन्छ, जसले गर्दा हामीलाई आँखा चेक गराउन त्यति सजिलो त हुँदैन। तैपनि यहाँ एउटा सिस्टम छ, लाइनबाट मान्छेहरू बस्छन्, लाइनमा बस्न लगाइन्छ र तपाईँहरू जोसुकैको पनि वृद्ध अवस्थाको बुवा आमा बाहेक सबैलाई राम्रोसँग आँखा चेक हुन्छ। यो हस्पिटल अति नै सुविधा सम्पन्न हस्पिटल मध्येमा एउटा हस्पिटल हो र अहिले हालसालै यस हस्पिटललाई नेपाल सरकारले आँखा प्रतिष्ठान बनाउने र आँखा सम्बन्धी सम्पूर्ण खाले पढाइ गर्ने पनि घोषणा गरेको हामीले सुनेका छौँ। यो चाँडै सफलता मिलोस् यो हस्पिटललाई र विश्वको एउटा साह्रै सम्पन्न र शक्तिशाली हस्पिटल बनोस् भन्ने हामीलाई कामना छ। यहाँ विभिन्न प्रकारका सबै खाले अपरेसनहरू पनि हुन्छ। डाक्टर सन्द्रुप रोहितको पहलमा यो हस्पिटलको निर्माणसँगै यो हस्पिटलले ठुलो सङ्ख्यामा बच्चादेखि बुढासम्मको आँखाको उपचार गरेको छ भने अपरेसन पनि गरेको छ। यो यस्तो हस्पिटल हो जो मरण उपरान्त हामीले आँखा दान गऱ्यौँ भने यो हस्पिटलले अरूको आँखा देखाउने काम पनि गर्दछ र त्यो आँखाको बाहिरी लेन्सहरू पनि मरेको मान्छेबाट निकालेर उसले चाहिँ स्टोर गरेर अर्को मान्छेलाई हाल्छ भन्ने पनि हामीले सुनेका छौँ। हस् त यो काममा तपाईँहरू सरिक हुनुहोला र आफ्नो समय मिलाएर आँखा सम्बन्धी केही रोग छ, मोतीबिन्दु छ अथवा कुनै पनि खालको रोग छ भने सँगै कुनै बेला आउने शिविरहरूमा देखाउनुहोला र त्यसको मात्र भर पनि नपर्नुहोला, किनभने आँखा भनेको संवेदनशील अङ्ग हो। यसलाई तुरुन्तै आफ्नो पाएक परेको समयमा गएर जचाउनुहोला। हस् त, नमस्कार।